यदि तपाईँहरू साउथ कोरियामा अहिले भर्खरै इन्डियन भिजामा चाहिँ आउनुभएको छ भनेदेखि तपाईँहरूको लागि चाहिँ मेरो पर्सनली एउटा महत्त्वपूर्ण सजेसन रहेको छ होइन। तपाईँहरूलाई चाहिँ म सजेस्ट गर्न चाहन्छु कि तपाईँहरू चाहिँ अबदेखि कोरिया आउनुभयो, कोरिया आइसक्नु भइसकेर तपाईँहरूले चाहिँ अब काम गर्न सुरु गर्नुभए पछाडि तपाईँहरूले चाहिँ मन्थली रूपमा चाहिँ केही पैसा चाहिँ कमाउनु नै हुन्छ भनेदेखि तपाईँले कमाउनु भएको केही केही पैसा चाहिँ तपाईँले चाहिँ होइन एक ठाउँमा चाहिँ लगानी गर्नुहोला। मैले चाहिँ त्यो के हो भन्दाखेरि चाहिँ तपाईँले सेयर मार्केटमा चाहिँ लगानी गर्दै गर्नुहोला है त। तपाईँहरू महिनै पछि तपाईँले चाहिँ चाहे 5,000 होस् अथवा 10,000 होस् अथवा तपाईँले चाहिँ 20,000 होस् अथवा 30,000 होस्, तपाईँले कति सक्नुहुन्छ होइन, तपाईँले थोरैबाट पनि सुरु गर्न सक्नुहुन्छ होइन। 5,000 गर्नुपर्छ भन्ने छैन, 10,000 गर्नुपर्छ भन्ने पनि छैन। तर तपाईँहरू चाहिँ के हो मेरो सल्लाह भन्दाखेरि सेयर मार्केटमा लगानी चाहिँ थोरै थोरै चाहिँ तपाईँहरू चाहिँ गर्दै गर्नु होला है त। किनभने तपाईँहरू कोरियामा आएर पहिलो कार्यकाल 5 वर्षको बस्नेसम्म तपाईँहरूले सुरुबाटै तपाईँले चाहिँ होइन महिनै पछि लगानी गर्नुभयो भने तपाईँको चाहिँ 5 वर्ष सकेर तपाईँ नेपाल जाने बेलामा तपाईँले चाहिँ सेयर मार्केटमा लगानी गर्नुभएको इन्भेस्ट चाहिँ तपाईँको चाहिँ बढेर एकदम तपाईँलाई चाहिँ मुनाफा दिनेछ तपाईँलाई होइन। सो तपाईँहरू चाहिँ सेयर मार्केटमा पनि लगानी गर्नुहोला होइन। यदि तपाईँहरूलाई सेयर मार्केटमा त कसरी लगानी गर्ने होइन, बिगिनर हुनुहुन्छ, तपाईँलाई केही पनि थाहा छैन भनेदेखि चाहिँ तपाईँहरू मेरो भिडियो होइन अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूलाई चाहिँ म सेयर मार्केटको बिगिनर होइन, हामीले कसरी चाहिँ सेयर मार्केटमा प्रवेश गर्ने, हामीले के के चाहिन्छ सेयर मार्केटमा प्रवेश गर्नको लागि भन्ने कुराको जानकारी दिनेछु भनेदेखि तपाईँहरूलाई म कसरी होइन आइपिओ भर्ने त्यो पनि तपाईँलाई जानकारी दिनेछु। सो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू चाहिँ यदि मेरो च्यानलमा अझ नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ मेरो च्यानल तपाईँहरू सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। किनभनेदेखि मैले चाहिँ कोरिया सम्बन्धीको विभिन्न इन्फर्मेटिभ भिडियोहरू चाहिँ बनाउँदै आइरहेको छु र मैले चाहिँ यो सेयर मार्केट सम्बन्धीको पनि होइन हाम्रो कोरियामा आउने साथीहरूलाई जानकारी दिनको लागि धेरै साथीहरू त यहाँ हुनुहुन्छ भनेदेखि नयाँ आउनुभएको भाइ बहिनीहरू जो होइन प्रवेश गर्नुभएको छैन भनेदेखि तपाईँहरूलाई पनि एउटा महत्त्वपूर्ण होइन जानकारी गराउन चाहन्छु कि म तपाईँहरू पनि सेयर मार्केटमा चाहिँ थोरै थोरै भए पनि लगानी गर्दै गर्नुहोला। तपाईँले चाहे आइपिओ मात्रै भर्नुहोस् अथवा तपाईँ चाहिँ सेकेन्डरी मार्केटमा होइन गएर पनि तपाईँले चाहिँ होइन त्यसमा पनि लगानी गर्नुहोस् होइन। त्यो तपाईँको इच्छाको कुरा हो। तपाईँले सिक्दै जानुभयो भनेदेखि बुझ्नुहुनेछ सेयर मार्केटको सम्बन्धी तपाईँले चाहिँ, अनि त्यसपछि तपाईँ त्यो अनुसार लगानी गर्दै गर्दै जानुहोला होइन। अहिलेको लागि तपाईँहरूलाई चाहिँ म होइन हामीले कोरियामा आइसके पछाडि तपाईँले यदि सेयर मार्केट सम्बन्धी तपाईँलाई केही थाहा छैन होइन, कसरी चाहिँ के के गर्नुपर्छ भन्ने थाहा छैन भनेदेखि चाहिँ फर्स्टमा तपाईँसँग त होइन अब नेपालबाट आउँदाखेरि तपाईँसँग ब्याङ्क एकाउन्ट त भइ नै हाल्छ होइन। तपाईँले चाहिँ बनाउनु पर्ने भनेको चाहिँ हाम्रो डिम्याट एकाउन्ट बनाउनु होला होइन। डिम्याट तपाईँले मैले भन्नुपर्दा सर्च गर्नुपर्दा तपाईँ सजिलोको लागि चाहिँ तपाईँहरू चाहिँ हाम्रो कोरियामा चाहिँ होइन तपाईँको जिएमईको शाखाहरू चाहिँ धेरै ठाउँमा रहेको छ होइन। तपाईँहरू चाहिँ आफ्नो नजिकैको जिएमई शाखामा गएर मलाई चाहिँ डिम्याट एकाउन्ट बनाउन चाहन्छु म होइन। त्यसै गरी तपाईँको चाहिँ हाम्रो सिआरएन नम्बर पनि चाहिन्छ, तपाईँले त्यो पनि फर्म भर्नु होला भनेदेखि तपाईँको चाहिँ हाम्रो मेरो सेयरको तपाईँले युजर नेम र पासवर्ड पनि लिनुपर्ने हुन्छ होइन। तपाईँले त्यो पनि बनाउनु होला भनेदेखि तपाईँ चाहिँ यदि सेकेन्डरी मार्केटमा छिरेर पनि तपाईँ कारोबार गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ हाम्रो ब्रोकर एकाउन्ट पनि बनाउनु पर्ने हुन्छ होइन। सो तपाईँले यो कुराहरू चाहिँ बनाउनु होला होइन। त्यहाँ गएर तपाईँले चाहिँ म डिम्याट एकाउन्ट, मेरो सेयरको तपाईँको चाहिँ युजर नेम र पासवर्ड, हाम्रो सिआरएन नम्बरको लागि चाहिँ सिआसको फर्म होइन तपाईँले भरेर बुझाउनु होला। त्यसै गरी तपाईँको चाहिँ हाम्रो ब्रोकरको पनि एकाउन्ट तपाईँले धेरै खोल्नु होला, एकैपल्ट गर्नु भने तपाईँको काम सकिन्छ भनेदेखि तपाईँले चाहिँ हाम्रो कोरियामा आउनुभएको साथीहरू, इन्डियन साथीहरूले चाहिँ होइन हामीले श्रम गरेर आएको हुन्छौँ। श्रम गरेर आउनुभएको व्यक्तिहरूले चाहिँ हामीले चाहिँ वैदेशिक रोजगारी कोटा भन्छ, हामीलाई चाहिँ आइपिओ भर्दाखेरि पनि छुट्याइएको छ होइन। त्यहाँ चाहिँ तपाईँले त्यो आइपिओ भर्न सक्नुहुन्छ। वैदेशिक रोजगारी कोटाको लागि हामीले आइपिओ भर्नको लागि चाहिँ हामीले सर्वप्रथम चाहिँ हाम्रो रेमिटेन्स एकाउन्ट बनाउनु पर्ने हुन्छ र त्यो एकाउन्टमा चाहिँ हाम्रो पहिलाकै हाम्रो डिम्याट एकाउन्टलाई त्यसै गरी हाम्रो सिआरएन नम्बरलाई पनि त्यहाँ लिङ्क गरिदिनुहुन्छ उहाँहरूले चाहिँ होइन। त्यति भइसके पछाडि चाहिँ हाम्रो चाहिँ सेम पहिलाकै युजर नेम जुन हाम्रो मेरो सेयरको छ होइन, त्यही हाम्रो चाहिँ एकाउन्ट युज गरेर चाहिँ हामीले चाहिँ वैदेशिक रोजगारी कोटाको पनि हामीले चाहिँ आइपिओ भर्न सक्छौँ होइन। सर्वप्रथम तपाईँहरूले डिम्याट एकाउन्ट बनाउनु पऱ्यो अनि हाम्रो सिआरएन नम्बरको लागि चाहिँ सिआरएसको फर्म भर्नु पऱ्यो। त्यसै गरी हाम्रो मेरो सेयरको युजर नेम र पासवर्ड तपाईँले चाहिँ लिनु पऱ्यो होइन। त्यसै गरी तपाईँले चाहिँ ब्रोकर एकाउन्ट पनि बनाउनु होला होइन। सेयर मार्केटको दोस्रो मार्केटमा छिर्नको लागि चाहिँ एकैपल्ट गएको बेलामा तपाईँले बनाउनु भयो भने तपाईँको चाहिँ काम सबै कुरा सकिन्छ होइन। त्यस पछाडि तपाईँले चाहिँ तपाईँको डिम्याट एकाउन्ट आइसके पछाडि चाहिँ रेमिटेन्सवालाको लागि पनि फेरि एकपल्ट चाहिँ तपाईँ जानुपर्ने हुन्छ होइन। गएर तपाईँले चाहिँ रेमिटेन्सवाला एकाउन्ट बनाएर तपाईँले चाहिँ त्यसलाई पनि लिङ्क गर्नुभयो भने त्यो पछाडि तपाईँको चाहिँ रेमिटेन्सवालाको पनि हाम्रो यतिरको चाहिँ हाम्रो जुन हाम्रो पहिलाको छ होइन, त्यो पनि हाम्रो सँगसँगै एउटै मेरो सेयरको एकाउन्टबाट चाहिँ हामीले चाहिँ युज गर्न सक्छौँ र त्यसको चाहिँ हाम्रो युज गरेर हामीले आइपिओहरू भर्न सक्छौँ। सो अब भिडियोलाई लामो नबनाइकन हामीले मोबाइल फोनको प्रयोग गरेर चाहिँ आइपिओ कसरी भर्ने होइन, आइपिओ त्यसरी भरिसके पछाडि चाहिँ हामीले परेको नपरेको चाहिँ होइन कसरी चेक गर्ने होइन, त्यो सिकौँ है त।
फर्स्ट अफ अल तपाईँहरू आफ्नो मोबाइल फोनमा यो मेरो सेयर एप्लिकेसन तपाईँहरू डाउनलोड गर्नुहोला।
डाउनलोड गरिसके पछाडि तपाईँहरू चाहिँ मेरो सेयर एप्लिकेसन चाहिँ ओपन गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर डिपोजिटरी पार्टिसिपेन्ट भनेको छ, त्यसपछि युजर नेम अनि पासवर्ड छ होइन। तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ आफ्नो डिपोजिटरी पार्टिसिपेन्ट चाहिँ चुज गर्नुपर्ने हुन्छ। तपाईँले बनाउनु भएको डिपोजिटरी पार्टिसिपेन्ट तपाईँले यहाँ चुज गर्नु होला। तपाईँले यहाँबाट यसरी होइन क्लिक गर्नुभयो भने चाहिँ यसरी विभिन्न यहाँ चाहिँ देखाउँछ होइन। तपाईँको चाहिँ कुन चाहिँ हो तपाईँले चुज गर्न सक्नुहुनेछ होइन। मैले चाहिँ मेरो सानी सेक्युरिटीबाट चाहिँ होइन डिम्याट एकाउन्ट, त्यसै गरी मेरो तपाईँको चाहिँ सबै ब्रोकर एकाउन्ट पनि त्यहीँबाट बनाएको थिएँ। सो सानी सेक्युरिटी यसरी तपाईँले लिएर सर्च गर्नुभयो भने यसरी देखाउँछ भने तपाईँको कुन हो होइन, तपाईँ त्यहाँबाट चुज गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले यहाँ तलपट्टि युजर नेममा मेरो सेयरको युजर नेम हाल्नु होला। त्यसै गरी तलपट्टि पासवर्डमा तपाईँले चाहिँ आफ्नो मेरो सेयरको पासवर्ड हाल्नु होला है त। तपाईँले यसरी आफ्नो डिपोजिटरी पार्टिसिपेन्ट चुज गरेर, युजर नेममा चुज गरेर पासवर्ड हालिसके पछाडि तपाईँले चाहिँ लगइनमा चाहिँ क्लिक गर्नु होला है त। त्यसपछि यस्तो इन्टरफेस आउँछ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ home, my share, my ASBA, my portfolio होइन, मोर भनेर अप्सनहरू रहेको छ भनेदेखि तपाईँले आइपिओ भर्नको लागि चाहिँ अब यहाँ माई आसबा तपाईँको जुन बिचमा रहेको छ माई आसबामा तपाईँ चाहिँ क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। अहिले चाहिँ तपाईँको आइपिओ खुलिरहेको छ भने चाहिँ यहाँ करेन्ट इस्युमा चाहिँ यसरी देखाउँछ होइन। यहाँ देखाएको छ आइपिओ भनेर होइन, तपाईँको होटल फरेस्ट इन लिमिटेडको होइन तपाईँ देखेको छ भने यहाँ क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यसरी यहाँ यस्तो देखाउँछ। तपाईँहरूले चाहिँ यहाँ अब यो आइपिओ चाहिँ कहिलेबाट खुलाएको हो होइन, इस्यु ओपन डेट देखाएको 2026 2 को 5 होइन, तपाईँको 10 बजीदेखि चाहिँ क्लोज कहिले हुन्छ भन्दा 2026 को 2 को चाहिँ 9 को होइन तपाईँको 5 बजी चाहिँ क्लोज हुन्छ होइन। तपाईँको चाहिँ यहाँ कति तपाईँले चाहिँ आइपिओ भर्न सक्नुहुन्छ भनेर मिनिमम पनि तपाईँले 10 युनिट चाहिँ आइपिओ होइन भर्नुपर्ने छ भनेदेखि तपाईँले चाहिँ त्योभन्दा बढी पनि भर्न सक्नुहुन्छ, तर तपाईँको चाहिँ पर्ने चान्स चाहिँ हुँदैन। किनभने आइपिओ भर्ने बेलामा चाहिँ हाम्रो जति युनिटको चाहिँ हाम्रो आइपिओ खुलाएको छ त्योभन्दा बढी व्यक्तिहरूले चाहिँ आइपिओ भर्ने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ आइपिओ चाहिँ 10 किताबभन्दा बढी पर्ने चान्स चाहिँ होइन लगभग लगभग छैन भन्दा पनि हुन्छ आजभोलि चाहिँ। त्यस कारणले गर्दा तपाईँहरू 10 किताब मात्रै भर्नु होला होइन। तपाईँको हाम्रो यसको पनि अहिले हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यहाँनिर कति छ, तपाईँको 33,20,000 छ होइन। 33,20,000को चाहिँ युनिटको चाहिँ हाम्रो चाहिँ हामीले आइपिओ खुलाएको छ भनेदेखि यहाँनिर हाम्रो भर्ने व्यक्ति चाहिँ योभन्दा एकदमै धेरै बढी हुने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रोलाई परिहाल्यो भने 10 किताब पर्ने हो, त्योभन्दा बढी चाहिँ पर्दैन। सो 10 किताब मात्रै भर्नु होला है तपाईँहरू पनि। अब चाहिँ आइपिओ भर्नतर्फ लागौँ। आइपिओ भर्नको लागि तपाईँहरू चाहिँ पेजबाट ब्याक हुनु होला। ब्याक भइसके पछाडि चाहिँ एप्लाई फर इस्युमा तपाईँहरू चाहिँ क्लिक गर्नु होला। त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ होटल फरेस्ट होइन इन लिमिटेडको चाहिँ तपाईँको चाहिँ अहिले आइपिओ खुलिरहेको छ। अब हामीले आइपिओ एप्लाई गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ यहाँ एप्लाईमा चाहिँ क्लिक गर्नु होला। यहाँ क्लिक गर्नुभयो भने चाहिँ यस्तो इन्टरफेस आउँछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले गर्नुपर्ने जस्ट क्लिक तपाईँहरू तलपट्टि चाहिँ प्रोसिडमा क्लिक गरिदिनु होला है त। त्यसपछि यस्तो इन्टरफेस आउँछ, तपाईँहरूले जस्ट यहाँ अब चाहिँ एप्लाई किताबमा चाहिँ 10 लेख्नु होला भनेदेखि तलपट्टि अमाउन्टमा तपाईँले चाहिँ 1000 लेख्नु होला र माथिपट्टि स्क्रोल गर्नु होला। स्क्रोल गर्नुभयो भने तपाईँले चाहिँ यहाँ अब सिआरएनको तलपट्टि तपाईँ आफ्नो सिआरएन नम्बर हाल्नु होला। त्यसै गरी तपाईँले चाहिँ सिआरएन नम्बर हालिसके पछाडि चाहिँ यहाँ टिक लगाइदिनु होला है। टिक लगाइदिइसकेपछि तपाईँले जस्ट त्यसपछि चाहिँ एप्लाईमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, एप्लाईमा क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ, यहाँ चाहिँ ट्रान्जेक्सन पिन देखाएको छ। तपाईँले चाहिँ यहाँ आफ्नो ट्रान्जेक्सन पिन हाल्नुपर्ने हुन्छ 4 अङ्कको। तपाईँले आफ्नो 4 अङ्कको ट्रान्जेक्सन पिन हालिसके पछाडि चाहिँ अप्लाईमा क्लिक गर्नु होला। तपाईँहरू देख्न सक्नुहुन्छ अप्लाई क्लिक गरिसके पछाडि चाहिँ share has been applied successfully भनेको छ। तपाईँको चाहिँ आइपिओ तपाईँले सक्सेसफुल्ली भर्न सफल हुनुभएको छ। यसरी हामीले आइपिओ त भर्न सक्यौँ, आइपिओ भरियो होइन। अब आइपिओ भरिसके पछाडि चाहिँ आइपिओ पऱ्यो नपऱ्यो कसरी चेक गर्ने त्यो पनि सिकौँ होइन। ओकेमा क्लिक गर्नुहोस्। तपाईँले आइपिओ भरेको के हुँदैछ भनेर चेक गर्नको लागि तपाईँले चाहिँ अब हाम्रो एप्लिकेसन रिपोर्टमा तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईँले चाहिँ यसरी आइपिओ भरेको तपाईँले देख्न सक्नुहुन्छ होइन। कुन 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 आइपिओ तपाईँले भरेको यहाँ देखाउँछ भनेदेखि तपाईँ जस्तै मैले बुजुङ हाइड्रो पावरमा क्लिक गरेँ भनेदेखि चाहिँ यो मैले आइपिओ भरेको होइन। अहिले के भइरहेको छ भन्दा स्ट्याटस चाहिँ भेरिफाई भइसकेको छ, रिमार्क्समा लेखेको छ ब्लक एमाउन्ट स्ट्याटस भनेर अमाउन्ट ब्लक भनिएको छ है त। त्यसै गरी अर्को मैले चेक गर्छु होइन, यहाँनिर क्लिक गरेँ मैले यसरी होइन। मेरो चाहिँ यसमा चाहिँ स्ट्याटसमा चाहिँ के भएको छ, not allowed भनेको छ, मलाई आइपिओ चाहिँ परेको छैन होइन। ब्याक भएर म अर्को चेक गर्छु फेरि होइन। यहाँ चाहिँ मलाई यो आइपिओ चाहिँ मलाई परेको छ है। आइपिओ पऱ्यो भने चाहिँ स्ट्याटसमा चाहिँ यसरी अलोटेड भनेको छ होइन, अलोटेड क्वान्टिटी भनेर तपाईँको 10 देखाएको छ।
सो यसरी हामीले हाम्रो मोबाइलको प्रयोग गरेर 5 मिनट पनि समय चाहिँ खर्च नगरिकन चाहिँ हामीले आइपिओ भर्न सक्छौँ। र आइपिओ भरिसके पछाडि तपाईँहरूले कसरी चेक गर्ने भनेर पनि सिकि नै हाल्नुभयो होइन। सो मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, यदि तपाईँलाई हेल्पफुल भयो भनेदेखि चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला भनेदेखि मेरो च्यानलमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सनु होला। फेरि पनि तपाईँहरू माझमा अर्को नयाँ इन्फर्मेटिभ भिडियो लिएर आउने नै छु। त्यतिसम्म तपाईँहरू चाहिँ राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला। Bye bye everyone.